अहिलेका लागि हाम्रो कोशी प्रदेश आमा समूह मोरङबाट श्री शान्ति गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक दयज्यू। अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मको यो भर्चुअल कार्यक्रममा सभा अध्यक्ष गरिराख्नुभएका आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मका अध्यक्ष डाक्टर कुमार गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विश्वका कुना काप्चाबाट हाम्रो आवाजलाई यो रात्रिकालीन समयमा पनि श्रवण गरिरहनुहुने तपाईँ सम्पूर्ण मेरा अभिभावकज्यूहरू र हाम्रा गुरुङका समुदायहरू र विभिन्न क्षेत्रमा रहनुभएका आम हाम्रा समुदायहरूप्रति म कोशी प्रदेश आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई छोज्यालो नमस्ते भन्न चाहन्छु। सर्वप्रथम त कार्यक्रमको शुभारम्भमा आउँदै गरेको बडा दशैं तथा शुभवाली दीपावली सँगसँगै छठ पर्वको यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो मन्तव्यको शुभारम्भमा यही भाद्र 23 र 24 गते हाम्रो युवाहरूले जुन जेनजी आन्दोलनबाट जति पनि शहीद हुनुभएका छ, वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक स्तब्ध परिवारप्रति गहिरो संवेदना सँगसँगै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र, नारीहरूको जहाँ पूजा हुन्छ त्यहाँनिर स्वर्गीय जस्तै बन्छ भने जस्तै हाम्रो समुदायमा नारी प्रधान समुदाय रहेको छ र नारी समुदाय प्रधान भन्ने कुरा हामी सबैलाई पनि सर्वविदितै छ हामीसँग। तर नारीहरूको पूजा होइन, हामी नारीहरू जिम्मेवारले ग्रहण गर्न सक्छौँ, नारीहरूले आफ्नो नेतृत्व लिन सक्छौँ। हामीलाई अगरबत्ती र धुपहरूले पूजा होइन, हामीलाई नेतृत्वले पूजा गर्नुपर्छ भन्ने मान्यता राख्दछु र सम्पूर्ण आमा समूहहरूलाई पनि यो कुराहरू राख्नको लागि अनुरोध पनि गर्दछु। त्यसैले सर्वप्रथम यस समितिमा अध्यक्ष जस्तो गरिमामय पदमा मनोनयन गर्नुभएकोमा कार्य समितिका पदाधिकारीहरू, मेरा बोर्डका साथीहरू र अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मका सम्पूर्ण परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साँच्चीकै भन्ने हो भने महिलाले सञ्चालन गरेको घर, परिवार, समाज, सङ्घ संस्था देशको प्रमुख भूमिकामा महिलाको नेतृत्वमा रहँदा इमान्दार, पारदर्शिता, सहजता हुने भएको छ। मलाई यहाँहरूले जुन माझमा मलाई यहाँहरूको माझमा मलाई भन्न मन लाग्यो, जब चल्छ हुरी तब हुन्छ आकाश कालो, जब चल्छ हुरी तब हुन्छ आकाश कालो, हाम्रो समुदायको कला धर्म संस्कृति बचाउने अब हाम्रो आमा समूहको पालो, अब हाम्रो आमा समूहको पालो। वास्तवमा भन्नुपर्दा आज हाम्रो धर्म संस्कृति विदेशी धर्महरूबाट हस्तक्षेप भइरहेको पाइन्छ। विभिन्न प्रबलनमा होस् या हाम्रा गुरुङ समुदायलाई चाहिँ ग्रामीण भेगका समुदायहरूलाई चाहिँ विदेशी धर्म मान्न बाध्य भइरहेको पाइन्छ। हामीले यस्ता कुराहरू मैले धेरै अगाडिदेखि यहाँहरूको बौद्धिक व्यक्तित्वहरूको कुराहरू सुने। हामीले हाम्रो धर्मलाई मात्रै मान्नुपर्छ, हामीलाई थाहा छ, तर हाम्रो धर्म दिनदिनै विलोप भइरहेको छ। यानि कि ग्रामीण भेगमा एउटा गाउँपालिकामा वा नगरपालिकामा होइन एउटा बौद्ध गुम्बा नभएको बेला पनि आज एक वार्डमा होइन एउटा चर्च, जस्तो मलाई के लाग्छ भने हाम्रो 753वटा पालिकाहरू छ। 753वटा पालिकाहरूमा हाम्रो पालिकामा एउटा गुम्बा पनि छैन, बौद्ध गुम्बा पनि नभइरहेको हाम्रो ठाउँहरू पनि छ। तर आज चाहिँ विदेशी धर्महरूले छ्यापछ्याप्ती भएर चाहिँ एउटा वार्डमा एउटा चर्चहरू बनाइरहेको अवस्था छ। त्यसमा पनि हामीले मध्यनजर गर्नुपर्छ, विशेष गरेर आमा समूहले भन्ने मलाई लाग्छ। किनभने जबसम्म हाम्रो यो ओठहरूले, हाम्रो यो मुस्कानहरूले हामी छोज्यालो भन्ने शब्दहरूमा हामी जयमासी भन्ने उच्चारण गरिरहेका छौँ, कतै हाम्रा आउने भावी पुस्ताहरूले ती कुराहरू त छोज्यालो भन्ने शब्दहरू चाहिँ बिर्सिरहेको अवस्था, हाम्रो रीतिरिवाज परम्पराहरू भुलिरहेको अवस्था त छैन। त्यसलाई हामीले पक्कै पनि निगरानी गर्नुपर्छ। यसका लागि मैले केही 9-10 वटा यहाँहरूको माझमा भोलिका दिनमा गरिने कार्यक्रमहरूको बुँदाहरूलाई प्रस्तुत गर्ने यस गरिमामय सभामा अनुमति चाहन्छु। सबैभन्दा पहिला एक नम्बर रहेको छ, आमा नभए घर सुनसान हुन्छ। हो नि, आमा नभए घर सुनसान हुन्छ। अर्को 2 नम्बर रहेको छ, आमा समूहको हातमा गाउँको विकास सम्भव छ। महिलाको हातमा चुलो, खेत र संस्कृति तिनैवटा सञ्चालन हुन सक्दछ। घरको ढुकुटी आमा र दिदी बहिनीहरूले मात्रै जोगाउन सक्छन्। आमा बोल्दा गाउँ जाग्छ। महिलाको गाउँ र संस्कृतिलाई जागरुक बनाउनका लागि होइन जाग्छन् भने पुरुषहरूले टाढा गएर आयहरू ल्याउँछन् र हातमा डोरी मुखमा बोली महिलालाई समाजमा टिकी भन्ने एउटा स्लोगन पनि रहेको छ। घरको ढिकुटी आमा, गाउँको ढिकुटी आमा समूह। र आमा दिदी बहिनी हात हाल्यौँ भने असम्भव भने पनि सम्भव हुन्छ, असम्भव भन्ने कुराहरू पनि सम्भव हुन्छ। त्यसैले म यहाँहरूलाई के राख्न चाहन्छु भने अब हामीले 753वटा पालिका 77वटा जिल्लामा गएर हामीले प्रत्येक ठाउँमा गएर आमाहरूले आफ्नो बौद्धिकता र आफ्नो नेतृत्व र महिलाहरूको क्षमता विकास गरी, मैले अघि सुनिरहेको थिएँ हाम्रो पूर्व वक्ता साथीहरूले भनिराख्नु भएको थियो कि महिलाहरूलाई चाहिँ अब चाहिँ नेतृत्वमा आउन सक्नुपर्छ भन्ने इन्भाइरोमेन्ट तयार गर्नुपर्छ भन्नुभएको थियो। तर कतिपय महिला दिदीबहिनीहरू घरबाट बाहिर निस्किराख्नु भएको अवस्था छैन। म त के चाहन्छु भने हाम्रा महिला दिदीबहिनीहरूको व्यक्तित्व र नेतृत्व विकास गरी राज्यको तहमा सरकार सञ्चालनमा पनि अब महिलाहरू पुग्नुपर्छ, किनभने संविधानले पनि महिलाहरूलाई 33% ठाउँ दिएको छ र सरकार सँगसँगै हामीले विभिन्न सङ्घ संस्थाहरूमा पनि नेतृत्वदायी भूमिका अब महिलाको रहन्छ। त्यसैले हामीले अब प्रत्येक वार्डहरूमा गएर, प्रत्येक पालिकाहरूमा गएर, प्रत्येक जिल्लाहरूमा गएर चाहिँ हामीले सातैवटा प्रदेशमा आमा समूहहरूलाई जागरुकता बनाएर, मैले अघि पनि भने फेरि पनि भन्छु, जब आमालाई हामीले अगाडि सार्दैनौँ, महिलालाई हामी अगाडि सार्दैनौँ भने हामीले हाम्रा कुराहरू सिकेका कुराहरू सीमित मात्रै हुन्छन्। त्यसैले महिला हाम्रो गुरुङ समुदाय पनि भनेको छ महिला चाहिँ प्राथमिकता हुनुपर्छ, महिला नै प्रमुख हो। हाम्रो घर चलाउनेदेखि लिएर हाम्रा सबै व्यवहार गर्ने नै महिला हुनुहुन्छ। पुरुषहरूले त म हिजो मेरो आमा र बुवाले चाहिँ व्यवहार गर्दै गर्दाखेरि मेरो बुवाले कमाएर ल्याउनुहुन्थ्यो, आमाले घरको सबै कुराहरू टार्नुहुन्थ्यो भने आमा प्रधान भएको कारणले गर्दा पनि यो समूहमा, यो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्ममा पनि महिलाहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। त्यसैले अब हामीले भर्चुअल मिटिङ मात्र गरेर होइन, अब हामीले चाहिँ प्रत्येक जिल्ला जिल्ला, प्रत्येक वार्ड वार्डमा महिलाहरूको समूह गठन गरेर महिलाहरू सँगसँगै गएर हाम्रा त्यहाँ धर्म, संस्कृति, कला, हाम्रो रीतिरिवाजहरूलाई बचाउनुपर्छ। हाम्रो संस्कृति अनुसार हाम्रो चाहिँ धर्म, कर्म अथवा हाम्रो चाहिँ जन्म मृत्युमा होइन विवाहमा कसरी गरिन्छ त्यो कुराहरू चाहिँ अब हामीले लागू गर्दै अब आउने पुस्ताहरूलाई हामीले यो कुराहरू हाम्रो धर्म, संस्कृति, कलाप्रति सिकाउनको लागि एक मात्र सम्भव हो, त्यो हो आमा। त्यसैले यहाँहरूको माझमा म यो कुरा राख्न चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो समुदायको नेतृत्व क्षमता विकास गरेर मात्रै राज्यको सञ्चालनसम्म पुर्याउने काम अब भनेपछि हामी आमा समूहको हुनेछ। त्यसैले अन्ततः निष्कर्षमा के छ भने गुरुङ समुदायमा महिलाहरूको परम्परागत संरचनाको मेरुदण्ड नै हुन् आमा। शिक्षा, सिप, आर्थिक अवसर, नेतृत्व भूमिकामा अझ बढी पहुँच दिलाउन सके मात्रै यस समुदायमा महिलाहरू समाजप्रतिको अग्रपङ्क्तिमा रहन सक्छन्। त्यसैले हामीले अब भाषणमा होइन, हामीले कार्यान्वयनमा देखाउनु पर्ने अवस्था आएको छ। त्यसैले आजको यो भर्चुअल मिटिङ मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण गुरुङ बुद्धिज्मका हाम्रा अग्रज अभिभावकहरूलाई, आमाहरूलाई एकरूपता बनाउनुहोस्, आमाहरूलाई जागरुकता बनाउनुहोस्, आमाहरूलाई नेतृत्व विकास गर्न लगाउनुहोस्। यदि आमाहरू नेतृत्व विकासमा अगाडि आउनु नसक्नुहुन्न भने पनि त्यसको लागि हामीले के गर्नुपर्छ आमाहरूलाई अगाडि ल्याउनको लागि, त्यसको लागि हामी सधैँभरि गुरुङ समुदायलाई दिनको लागि हामी तयार छौँ। मैले जहिले पनि भन्ने गर्छु, पार्टी हामी राजनीति एउटा ठाउँबाट गर्छौँ, तर मेरो जाति, मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरो शरीरमा भएको रगत चाहिँ मेरो जातिको छ। मान्छेहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ भने म पार्टी नै एमाले हो, पार्टी नै म काङ्ग्रेस हो, म जन्मजातै मेरो रगतमा एमाले छ। नेभर, कहिले पनि होइन। हाम्रो जन्मजात गुरुङको छ, गुरुङको रगत बगेको छ। त्यसैले हामीले गुरुङको समुदायलाई काम गर्नको लागि अब आमाहरू एक हुनुपर्छ। र यहाँहरूको माझमा म अनुरोध पनि गर्न चाहन्छु, रात धेरै छिपिसकेको छ, धेरै कुराहरू यहाँहरूलाई राख्न चाहन्न किनभने यहाँलाई निन्द्रा लागिसकेको छ। फेरि पनि आउने दिनहरूमा यहाँहरूसँग यस्ता भलाकुसारी गर्ने, आफूले सिकेका कुराहरू सेयर गर्ने, अरूबाट धेरै कुराहरू लिने र आदान प्रदान गर्दै हाम्रो समुदायलाई चाहिँ सक्षम र नेतृत्वदायी भूमिकामा पुर्याउने काम मैले गर्न सक्ने काम मेरो चाहिँ 365 दिन नै यो समुदायलाई दिनको लागि तयार छु भन्दै मलाई यो समय उपलब्ध गराउनुहुने तपाईँ सम्पूर्ण अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मका परिवारप्रति र मेरा चाहिँ कोशी प्रदेशका आमा समूहप्रति र मलाई हेरेर मेरो आवाजहरू श्रवण गर्नुभएको छ विश्वको हरेक कुना काप्चामा रहेर उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता गर्दै मेरा आफ्ना भनाइहरू यहीँ पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हार्दिक धन्यवाद शान्ति गुरुङज्यू, एकदमै सकारात्मक अनि सशक्त आवाज उठाउनु भएको छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै हामी यहाँको भनाइहरूप्रति हाम्रो पनि समर्थन छ।